स्वागत छ सर हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आर्थिक वर्ष 2082-83 मा चाहिँ यो शाखाबाट प्रमुख कार्यक्रमहरू के के भएका छन्?
हाम्रो यस शाखा मार्फत चाहिँ मुख्य रूपमा सङ्घ संस्था दर्ता गर्ने, त्यसको नवीकरण गर्ने, अनि त्यसपछि नवीकरणको लागि सिफारिस गर्ने लगायतका नियमित काम हुन्छन् भने त्यसका अतिरिक्त अन्य सामाजिक किसिमका गतिविधिहरू हुने गरेका छन्। आर्थिक वर्ष 82-83 को अहिलेसम्मको अवधिमा आउँदा कमलामाई नगरपालिकाले सङ्घ संस्था दर्ता ऐन 2075 बमोजिम हालसम्म 63वटा संस्था दर्ता गरेको अवस्था छ। त्यसै गरी टोल विकास संस्था सञ्चालन कार्यविधि 2076 बमोजिम हालसम्म 105वटा टोल विकास संस्थाहरू कमलामाई नगरपालिकामा दर्ता भएको छ। यसै गरी कमलामाई नगरपालिकाको खानेपानी उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2074 बमोजिम हालसम्म 59वटा खानेपानी उपभोक्ता समितिहरू दर्ता भएका छन्। यो चाहिँ नियमित काम भयो। अब अरू हामीले के गर्यौँ भन्ने सन्दर्भमा यो आर्थिक वर्षमा चाहिँ मुख्य रूपमा टोल विकास संस्था गठन एवं परिचालन सम्बन्धी अभिमुखीकरण कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। नगरपालिकाको 6वटा वडामा हालसम्म एउटा पनि टोल विकास संस्था दर्ता नभएको, गठन नभएको हुँदा टोल विकास संस्थाको महत्त्व र आवश्यकता विषयमा त्यो 6वटा वडा र एउटा मात्रै गठन भएको वडा नम्बर 1 सहित गरी 7वटा वडामा चाहिँ अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ भने भर्खरै मात्र टोल विकास संस्थाको नगर समन्वय समिति हामीले गठन गरेका छौँ र त्यसले 11 सदस्यीय कार्य समिति समेत गठन गरेको अवस्था छ। यसै गरी यो सुरक्षित आवास गृह सेफ हाउस भन्ने यो कमलामाई नगरपालिकाको वडा नम्बर 6 7 माझीटारमा सञ्चालनमा छ। त्यसमा कमलामाई नगरपालिकाले मुख्य लिडिङ रोलको भूमिका निर्वाह गर्दै आएको छ। यसै गरी बहुक्षेत्रीय पोषण सम्बन्धी पनि उल्लेखनीय कार्यक्रम भएको छ यो आर्थिक वर्षमा। खास गरी 14वटै वडामा यो बाल अनुदानको प्रभावकारी उपयोगका सम्बन्धमा हामीले अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। त्यसै गरी सुनौलो 1003 भित्रका विपन्न नागरिकको आय आर्जनमा सुधार गर्ने उद्देश्यले कमलामाई नगरपालिकाको वडा नम्बर 13 र 14मा एउटा समूह गठन गरेर 28 जनालाई 25,000का दरले अनुदान रकम पनि उपलब्ध गराएका छौँ। उहाँहरूले भर्नुभएको कार्ययोजना बमोजिम हामीले गऱ्यौँ। यसै गरी विद्यालयका किशोरीहरूलाई, त्यसै गरी टोल सुधार, आमा समूह, युवा क्लब सबैलाई राखेर यो बहुक्षेत्रीय पोषण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ भने विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण सम्बन्धी, त्यसै गरी यो HIV AIDS सङ्क्रमितहरूका लागि पोषणजन्य खानेकुराहरू प्रदान गर्ने लगायतका काम पनि सम्पन्न भएका छन्। त्यसै गरी विभिन्न सञ्चार माध्यम एवं पत्रपत्रिका मार्फत कमलामाई नगरपालिकाले हालसम्म गरेका सकारात्मक कुराहरूको जानकारी सम्प्रेषण गर्ने र विभिन्न सचेतनामूलक सन्देशहरू प्रवाह गर्ने काम पनि यो शाखा मार्फत सञ्चालन भएको छ भने अझ विशेष चाहिँ यो वर्षमा सङ्घीय सशर्त अनुदान बापत हामीलाई प्राप्त भएको रकमबाट गरिब घरधुरी पहिचानको लागि गरिब घरधुरी गणना कार्यक्रम पनि हामीले गरेका छौँ र यो एकदमै अन्तिम चरणमा छ। यसमार्फत चाहिँ नगरपालिकाका वास्तविक गरिब को हुन् र को होइनन् भन्ने कुरा छुट्याउनमा यसले भूमिका निर्वाह गर्नेछ। यसै गरी सुरक्षित आप्रवासन सामी कार्यक्रम भन्ने पनि यस नगरपालिकामा सञ्चालन छ। यसको नेतृत्व कमलामाई नगरपालिकाले गरिरहेको छ। यसले 5वटा आयामहरू सूचनामा पहुँच, न्यायमा पहुँच, मनोसामाजिक परामर्श, सिप विकास र वित्तीय साक्षरता गरी 5वटा आयाममा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ। मुख्य मुख्य कार्यक्रम चाहिँ मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यिनीहरू।
गत आर्थिक वर्षको तुलनामा भन्दा चाहिँ यो वर्ष चाहिँ नयाँ कार्यक्रमहरू के के गर्नुभयो त हजुरले?
धेरै कुराहरू त नियमित जस्तै हुने हुनाले उस्तै उस्तै छन्, तर अघिल्लो आर्थिक वर्षमा भन्दा यो आर्थिक वर्षमा भिन्न भएको एउटा काम चाहिँ यो गरिब घर परिवार पहिचान कार्यक्रम हो। यो चाहिँ सङ्घीय सशर्त अनुदान अन्तर्गत नै हो। यो चाहिँ एकदमै नयाँ कार्यक्रम छ र यसले चाहिँ वास्तविक गरिबहरू भोलि लाभान्वित हुने अवस्था पनि यसले सिर्जना हुन्छ। त्यसै गरी यो टोल विकास संस्था नगर समन्वय समिति गठन गर्ने हाम्रो एउटा कार्यविधिमा व्यवस्था भएको, तर हालसम्म हामीले गर्न नसकेको काम थियो, त्यो पनि हामीले भर्खरै सम्पन्न गरेका छौँ। यो चाहिँ अलिकति नयाँ काम भयो।
शाखाको निर्धारित लक्ष्यमध्ये कति जनताले चाहिँ सेवा लिएका छन् यो वर्षमा?
नगरपालिकाभित्रका बसोबास गर्ने सम्पूर्ण नागरिकहरू नै हाम्रो शाखाबाट सम्पादित कामहरूमा लाभान्वित हुन सक्ने अवस्था छ। किनभने सङ्घ संस्था दर्ता गर्ने, टोल विकास संस्था दर्ता गर्ने, पोषण सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्ने, यो चाहिँ हामीले 14 वडामा गरेका छौँ। त्यो हुनाले लगभग सबै घरधुरी नै
सबै घरधुरी आबद्ध हुनुहुन्छ।
हामीसँग जोडिनु भएको छ, लाभान्वित हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रम गरिरहँदाखेरि धेरै ठाउँमा गएर कार्यक्रमहरू गरिरहनुहुन्छ, गर्दा धेरै चुनौतीहरू पनि आउँछन्। त्यस्ता चुनौतीहरू के कस्ता चुनौतीहरू आएका थिए अनि समाधान कसरी गर्नुहुन्छ हजुरहरूले गर्नुभयो?
अलिकति कस्तो छ भने एउटा चाहिँ हाम्रो सशर्त अनुदानको पैसा, जस्तै यो पोषण सम्बन्धी बहुक्षेत्रीय पोषण कार्यक्रमको रकम जति सशर्त पैसा रकम आउने हो त्यो चाहिँ अन्तिममा मात्रै फुकुवा हुन्छ। अस्ति भर्खर जेठमा मात्रै फुकुवा भएको छ। जेठमा फुकुवा भएपछि कार्यक्रम सञ्चालन गर्दाखेरि जहिले पनि लास्टमा हुने, असारमा गर्नुपर्ने, भ्याइ नभ्याइ दौडा दौड अनि अलि अन्तिममा मात्रै काम गरेको जस्तो देखिने एउटा त्यो पनि चुनौती छ। भने कतिपय अवस्थामा चाहिँ कार्यक्रम सञ्चालन गर्दा हामीले बोलाएका सहभागीहरू आजभोलि त्यति धेरै जाँगर नलाउने होइन, उपस्थित नभइदिने हुँदा अलिक कहिलेकाहीँ त्यो पनि त्यो खालको समस्या छ। र कमलामाई नगरपालिकाका विभिन्न वडाहरू चाहिँ एकदमै भौगोलिक रूपमा विकट पनि छन्। त्यहाँसम्म पुगेर जनस्तरसम्म कार्यक्रम गर्नमा अलिकति केही चुनौतीहरू छन्, अन्य कुराहरू चाहिँ ठिकै छन्।
कार्यक्रम सेवा लिन आउँदाखेरि चाहिँ कतिपय ठाउँमा आउँदाखेरि प्रशासनहरूमा आउँदाखेरि समयमा चाहिँ हामीले कामहरू नभइरहेको भन्ने गुनासोहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर।
त्यस्तो केही छैन? छिटो छरितो तरिकाले गर्नको लागि हजुरहरूले के भूमिका निर्वाह गर्नुभएको छ?
सेवा प्रवाहको विषयमा चाहिँ हाम्रो कमलामाई नगरपालिका पनि एकदमै प्रतिबद्ध छ। त्यसमाथि हाम्रो शाखाबाट चाहिँ त्यो मामिलामा कुनै पनि कम्प्रोमाइज हुँदैन। र अहिलेको सरकारले झन् 7 दिनभन्दा बढी कुनै पनि फाइल पेन्डिङ नराख्नु भन्ने अभियान थियो, त्यो हामीले हालसम्म पनि कार्यान्वयन गरिरहेको अवस्था छ। हाम्रो शाखामा फाइल आइपुगेको 7 दिनभित्रमा हामीले विधिसम्मत तरिकाले आएको रहेछ, नियम पुगेको रहेछ भने त्यो फरवर्ड गर्छौँ। त्यस्तो समस्या छैन। अलिकति डिजिटल गर्नुपर्ने चुनौती चाहिँ छ हामीलाई। अब अहिले चाहिँ घरैमा बसेर सेवा लिन पाए हुन्थ्यो भन्ने आम नागरिकको सेवाग्राहीहरूको चाहना भएकोले त्यसमा चाहिँ अलिकति काम गर्न बाँकी छ।
आउने आर्थिक वर्षको लागि अब हजुरले चाहिँ गएको आर्थिक वर्षको लागि चाहिँ धेरै कामहरू गर्नुभएको बताउनु भयो, राम्रो कामहरू पनि छन्।
हजुर
अब गर्दै जाँदा नराम्रा कामहरू पनि धेरै नै हुन्छन्, त्यो सुधार्दै जानुपर्छ।
हजुर।
तर आउने आर्थिक वर्षको लागि चाहिँ हजुरहरूको के योजना छ?
आगामी आर्थिक वर्षको लागि हामीले नीति तथा कार्यक्रम नगरपालिकाले प्रस्तुत गरिसकेको छ। अब केही बजेटका कुराहरू ब्रेकडाउन गरेर प्रस्तुत गर्न बाँकी छ। हामीले हालसम्म सोचेको चाहिँ अब एउटा नगर स्तरीय समन्वय समिति टोली विकास संस्था गठन गऱ्यौँ। अरू ठाउँहरूमा, अरू पालिकाहरूमा, अरू कुनै टोलहरूमा के रहेछ बेस्ट प्र्याक्टिस भनेर त्यो समन्वय समितिलाई पनि लगेर एउटा अनुभव सिकाइको रूपमा त्यो गर्ने एउटा हाम्रो लक्ष्य छ। अनुभव सिकाउनको लागि भिजिटमा जाने र त्यसलाई हाम्रो पालिकामा कार्यान्वयन गराउने भन्ने एउटा लक्ष्य छ। त्यसै गरी यो सेफ हाउस होइन, सेफ हाउसलाई अझै बढी अझै राम्रोसँग व्यवस्थापन गरेर पीडित हिंसामा परेका महिला बालबालिकाहरूलाई सुरक्षित गर्ने, संरक्षण गर्ने, त्यसमा पनि अलिकति प्रभावकारी ढङ्गले काम गर्नुपर्ने छ, त्यो सोचिरहेका छौँ। र अब यो गरिब घर परिवार पहिचान मार्फत पहिचान भएका वास्तविक गरिबहरूको लागि स्वास्थ्य बिमा लगायत अन्य कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भनेर हामीले सोचेका छौँ। त्यही अनुसारको कार्यक्रम पनि हामी अगाडि बढाउँछौँ।
यो शाखाले चाहिँ हजुरहरूले त अब कुनै कार्यक्रमहरू गर्दाखेरि कुनै पनि अब हामीले यो लक्ष्य अनुसार चाहिँ गर्छौँ भनेर एउटा कुनै निर्धारित लक्ष्य त तयार गर्नुहुन्छ हजुरहरूले, त्यो सोच्नु भएको बनाउनु भएको लक्ष्य अनुसार सबै कामहरू पूर्ण भएका छन्?
हजुर हजुर। त्यस्तो 100% पर्फेक्सन भन्ने चाहिँ हुँदैन, त्यो हाम्रो हकमा पनि त्यो लागु हुँदैन। जति सोचेको थियो त्यति गर्दै जाँदाखेरि विभिन्न बाधा अवरोधहरू आइपर्छन्, त्यसले गर्दाखेरि सबै त सम्भव छैन, भएको पनि छैन। तर धेरैजसो अधिकांश चाहिँ हामीले गर्ने कोसिस गरेका छौँ, गरेका पनि छौँ। यसलाई अझै आगामी दिनमा सुधार गर्दै जान्छौँ भन्ने प्रतिबद्धता पनि म यहाँहरूसमक्ष व्यक्त गर्न चाहन्छु।
कार्यक्रमहरू हजुरहरूले सञ्चालन गर्दाखेरि फिल्डमै गएर गर्नुहुन्छ, फिल्डमै गएर गर्दाखेरि जो जति पनि कार्यक्रमहरू गर्नुहुन्छ उनीहरूको चाहिँ कस्तो खालको चाहिँ कुराहरू भन्नुहुन्छ, गुनासोहरू केही राख्नुहुन्छ होला नि?
हजुर हजुर। गुनासो पनि आउँछ आम पब्लिकलाई। अब खास गरी अहिले स्थानीय तहमा धेरै आउने गुनासो भने चाहिँ समयमा काम नहुने, लास्टमा यो जहिले पनि आर्थिक वर्षको अन्तमा मात्र काम गर्नुहुन्छ भन्ने उहाँहरूको बढी गुनासो हुन्छ। त्यो चाहिँ हाम्रो लागि पनि कतिपय अवस्थामा समस्या हुन्छ, किन बजेट सुरुमै बजेट फुको आउँदाखेरि भदौमा आउने, त्यसपछि दसैँ तिहार चाडपर्वहरू आउने, त्यसपछि हुँदा हुँदै माघ फागुन त भइहाल्ने, त्यसमा पनि कहिलेकाहीँ कार्यालय प्रमुख चाहिँ उपस्थित भइदिनु भएन भनेदेखि काम रोकिने होइन, त्यो खालको समस्या पनि विगतमा हामीले भोग्यौँ। र कतिपय सशर्तको रकमहरू पनि अन्तिममा मात्रै फुकुवा हुने, यो समस्याले गर्दाखेरि काम जहिले पनि लास्टमा गरेको, असारमा बढी काम गरेको भन्ने खालको गुनासो चाहिँ आउँछन्। त्यसमा केही सत्यता पनि छ, यद्यपि पहिलाभन्दा सुधार भइरहेको अवस्था छ। सेफ हाउस भन्ने विषयमा म अलिकति राख्न चाहन्छु। यो चाहिँ हिंसामा परेका महिला र बालबालिकाहरूलाई तत्कालको लागि केही समयका लागि सेल्टर दिने ठाउँ हो। उहाँहरूलाई सुरक्षित रूपमा त्यहाँ लगेर राख्ने र जो पीडित हुनुहुन्छ उहाँहरूको पक्षबाट न्याय पाउनका लागि मुद्दा मामिला अथवा लड्ने कुरामा सहजीकरण गर्नका लागि स्थापित संस्था हो। यो चाहिँ 2078 सालभन्दा अगाडिदेखि नै यो आपेरोन भन्ने संस्थाले सञ्चालन गरिरहेको थियो। तर नगरपालिका र सिन्धुली जिल्लाका 9वटै स्थानीय तहको सहकार्यमा चाहिँ 2078 सालपछि एउटा कार्यविधि पनि बनाएर विधिसम्मत रूपमा यसको स्थापना भयो। यो चाहिँ कमलामाई नगरपालिकाको वडा नम्बर 7 माझीटारमा सञ्चालनमा छ र यसलाई चाहिँ हामीले नगरपालिकाहरूको हकमा रु 3 लाख र गाउँपालिकाको हकमा रु 2,50,000 वार्षिक उठाएर त्यो पैसा सङ्कलन गरेर त्यसै मार्फत त्यसको खर्च व्यवस्थापन गरिरहेका छौँ। अहिले चाहिँ यो आपेरोन भन्ने संस्थाले त्यसको मुख्य सञ्चालन गरिरहेको अवस्था छ। ल
सेफ हाउस सञ्चालन भएदेखि कस्ता कस्ता समस्या भएका व्यक्तिहरू चाहिँ आएका छन् त्यहाँ?
हजुर,
त्यो त तथ्याङ्क हुन्छ नि, हजुरहरूले राख्नुभएको हुन्छ।
तथ्याङ्क छ। त्यो तथ्याङ्क यो आपेरोन भन्ने संस्थाले नै त्यहाँ काम गर्नुहुन्छ। हामी बेला बेला निगरानी गर्छौँ, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने काम गर्छौँ र रकम उपलब्ध गराउँछौँ। उहाँहरूले पेस गर्नुभएको प्रतिवेदन बमोजिम चाहिँ यसमा एकदमै सोच्न हामीले हाम्रो सोचभन्दा बाहिरका घटना भएका मान्छेहरू पनि आउनुहुन्छ। कोही श्रीमानबाट पीडित हुनुहुन्छ, कोही छोरीहरू आफ्नै बुवाबाट हिंसामा पर्नुभएका घटनाहरू आउँछन्, कोही कसैले कुटपिट अङ्गभङ्ग गरेका किसिमका घटनाहरू हुन्छन्। जस अकल्पनीय किसिमका घटना भएका एकदमै पीडित व्यक्तिहरू चाहिँ त्यहाँ आउनुभएको अवस्था छ।
संरक्षण गरेर राख्नु मात्रै हुन्छ कि न्यायको बाटो पनि देखाउनुहुन्छ, न्याय दिलाउने काम पनि हुन्छ त्यहाँबाट?
हाम्रो मुख्य उद्देश्य चाहिँ त्यहाँ आउने व्यक्तिहरूलाई केही समयका लागि राख्ने र सम्बन्धित जुन पालिकाबाट आउनुभएको त्यो पालिकासँग समन्वय गर्ने र उहाँहरूलाई भरसक उहाँहरूले न्याय पाउने गरी त्यहाँ सेटल गराउने हो। तर कानुनी मुद्दा लड्नुपर्ने विषय रहेछ, उहाँहरूलाई चाहिँ कानुनी रूपमै न्याय पाउनुपर्ने विषय रहेछ भने चाहिँ अदालत, वकिल, सरकारी वकिल कार्यालय, जिल्ला प्रशासन मार्फत मुद्दा मामिला लड्नमा पनि सहयोग चाहिँ सेफ हाउस मार्फत हुन्छ उहाँहरूलाई। न्याय चाहिँ यस्तो हुन्छ, कतिपयलाई बालबालिकाहरूको हकमा कतिपय जस्तो पुनर्स्थापना केन्द्रहरू पनि खुलाइराखेका हुन्छन्, त्यहाँ पठाउने पनि व्यवस्था गरेको छ। कसैको चाहिँ मानसिक रूपमा विचलन भएर भनौँ न दिमागले राम्रो काम नगरेको अवस्थामा उहाँहरूलाई त्यही खालको संस्थाहरूमा हामीले कन्ट्याक्ट गरेर पठाउँछौँ र त्यसको सहयोग चाहिँ यही कोष, संयुक्त कोष मार्फत हामीले उपलब्ध गरिराखेको अवस्था छ। हजुर,
हुन्छ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा कमलामाई नगरपालिकाले धेरै क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि, पूर्वाधारकै क्षेत्रमा पनि धेरै राम्रा कामहरू गर्दै गइरहेको अवस्था छ। हामीले सामाजिक क्षेत्रमा गरेका कामहरू पब्लिक समक्ष हामीले कति पुर्याउन सक्यौँ, कति पुर्याउन सकेनौँ भन्ने त्यसको चाहिँ मूल्याङ्कन गर्ने पाटो सेवाग्राहीकै रहन्छ र यहाँ जस्तो सञ्चार माध्यम मार्फत हामीले गरेका सकारात्मक कामहरूलाई सम्प्रेषण गर्न सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कमलामाई नगरपालिका सामाजिक विकास शाखाले आगामी दिनमा आफ्नो सेवा प्रवाहको कामलाई अझै बढी द्रुत गतिमा र डिजिटल मैत्री बनाउँदै जाने पनि यहाँहरूलाई बाचा व्यक्त गर्न चाहन्छु र आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।